कहाँ तल झर्छ त नि, यहाँ तल झर्छ त, माथि भन्नुहुन्छ, माथिबाट हो।
माथि। माथिबाट झर।
यो कहाँ झुन्ड्यो त्यो? कस्तो छ लामो के जहिले पनि
यस्तै लामो हुन्छ।
जन्मिनेदेखि छँदै लामो यो। कस्तो थियो भन्नु न सबै जन्मिनेदेखि
जन्मेदेखि अलि कम थियो के र अलि ठुलो भयो भुत्लाहरू।
अलिक ठुलो। Okay okay. ओहो कति बाक्लो, खोइ देखाउनु त यहाँ।
भयो।
यहाँ त जुम्रा नै पऱ्यो होला के, परेछ जुम्रा?
छैन,
कति बाक्लो त नि यो।
15 दिनमा एक दिन नुहाइराख्छु, कहाँबाट जुम्ला पर्ला?
हेलो नमस्कार, म सपना मगर। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के खेलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आजभोलि गर्मी बढिरहेछ। अब गर्मीमा अब होइन यसरी तासेर बस्न त मिल्दैन होला, तर पनि यसो यसो शीतल, जता शीतल हुन्छ, जता हावा हुन्छ त्यतितिर यसो दौडिनु होला। गर्मीमा अलि नराम्रो, अलि फेरि झाडा पखाला लाग्छ कि गर्मी भयो भने। अब यस्तै हो। अब अहिलेसम्म तपाईँहरूको माझमा अब यस्तै यस्तै रमाइलो खालको भिडियो लिएर कन्टिन्यू आइराखेको छु। 2-4 दिन भयो। आज एकदमै स्पेसल तपाईँहरूले देखिराख्नु भएको एकदम पब्लिक फेस, एकदम आजभोलि युट्युबमा भाइरल, टिकटकमा भाइरल काले दाई हुनुहुन्छ। होइन, तपाईँको नामै काले हो के हो?
होइन, मेरो नाम हिरा गुप्ता हो, तर काले राखेछन्। यस्तो गोरो मान्छेले पनि काले राखेछ।
राख्छन्। ए उहाँको नाम हिरा गुप्ता रे। तपाईँ केटी हो कि केटा हो?
म केटा हो।
अनि हिरा कसरी नाम भयो त?
हिरा त सानोमा कसले राखेको थियो के र, त्यहाँदेखि अब भन्दै गएँ।
ओके, हिरा गुप्तालाई एकदमै मेरो यहाँ सपना मगर युट्युब च्यानलमा एकदमै स्वागत छ। स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, धन्यवाद।
धन्यवाद।
अनि कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ हिजो आएको, हिजो बिहान।
अनि म त सुनेको थिएँ अब काठमाडौँ के अरे काले दाई काठमाडौँ आएर पुरा गेस्ट हाउसमा केटीसँग बसेको छ अरे, होइन, केटी बिना बस्न सक्दिनँ अरे भन्ने कुरा एउटा यस्तो खालको कुरा सुनिरहेको थिएँ। के हो कुरो?
होइन, त्यस्तो त केही छैन।
हजुर
केटीसँग त बसेको छैन के र। अब त्यस्तै हो, बसे त छैन, तर
हजुर, पायो भने बस्नुहुन्छ।
अब पायो भने त अब नबस्ने।
किन केटी पर्दै केटी देख्ने बेला त सँगै बसौँ, यसो बिहे गरौँ, लभ गरौँ, घुम्न जाऊँ, डेटिङ जाऊँ भन्ने खालको एउटा तपाईँको सोच आउन्न?
अब पहिले बिहा भइसकेछ के र, अब घरमा नसोधेर फेरि जान मिल्दैन।
अनि घरमा सोधेर त कहाँ जेठीले अनि कहाँ अनि अरूसँग जान दिन्छ त नि? लुकी लुकी गर्नुपर्छ कि बाहिर बाहिर लभ त
अब बाहिर बाहिर लभ अहिलेसम्म गरे छैन के र, तर अब यसो गर्नु पर्ला।
गर्नु पर्ला। अनि तपाईँ खालि चाउमिन खाने मात्रै भन्नुहुन्छ, त्यो चाउमिनको तपाईँ चाउमिन लभर हो?
चाउमिनको मेरो बहुत टाढाको रिस्ता रहेछ।
टाढाको रिस्ता रहेछ। अनि अहिले तपाईँको शब्दहरू एकदम भाइरल भएको छ। अब प्रधानमन्त्री भयो भने चाउमिनै खाने होइन, अनि उहाँ 1 करोड भेट्यो भने हाफ प्लेट चाउमिन खाने, त्यो एक प्लेटै खाए के हुन्छ र? किन हाफ प्लेटै खानुपर्छ र तपाईँलाई?
अब 1 करोड भेटेपछि एक हाफ चाउमिन खाना भनेको प्लेट खानलाई पनि त पैसा छिटै सिद्धिन्छ।
हजुर, अनि जोगाइ जोगाइ खानु पऱ्यो।
त्यही भएर जोगाइ जोगाइ सुस्तो सुस्तो खाने।
खाने। अनि तपाईँले अब गर्लफ्रेन्ड भेट्यो भने चाहिँ तपाईँले काठमाडौँमा एउटा तपाईँले मन पराउने, तपाईँको पछि लाग्ने, तपाईँको मरिहत्ते गर्ने एउटा केटी गर्लफ्रेन्ड भेट्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब त्यो त यहाँबाट फोन गरेर सोधिहाल्ने, त्यसपछि गरिहाल्ने,
के गर्ने?
बिहा गरिहाल्ने।
ए बिहे गर्ने। अनि घरमा फोन गरी गरी सोधी सोधी जेठी बुढीले त अनि त्यसो अरू केटीसँग लाग्न, अरू केटीसँग बिहे गर्न लगाउनु दिन्छ त?
खै दिन्छ होला कि जस्तै मान्छु के र।
मान्नुहुन्छ? अनि अहिले तपाईँले अब काठमाडौँ आउनुभएछ, अलिकति अब तपाईँले धेरैले रुचाउनु भएको छ। अब काले दाई काले दाई भनेपछि सबैजना अब केटाहरू पनि केटीहरू पनि हुरुक्कै हुनुभएको छ कि तपाईँ मान्छे कालो भएर पनि तपाईँ अलिकति ब्ल्याक ह्यान्डसम टाइप्सको हुनुहुन्छ नि त। त्यही भएर अनि सबैले रुचाउँदाखेरि तपाईँ एउटा भाइरल टिकटक भाइरल युट्युबमा भाइरल हुँदाखेरि तपाईँले कस्तो कस्तो फिलिङ्स भइरहेछ?
अब म काले भए पनि मेरो मनभरि सेतो रहेछ।
मनभरि सेतो छ। खै तपाईँ त कुनै पनि सेतो छैन जस्तो लाग्छ, दाँतभन्दा अरू केही पनि सेतो, दाँत पनि त्यो पर खाएर कालो कालो छ कि क्या हो?
होइन, भोला खाएर अलि सेतो गराएको छु।
भोला खाएर सेतो हुन्छ होइन? अनि अब के अरे तपाईँले त अनि के अरे चाउमिन खाने भन्दै अब दुनियाँ अब अरूले गफ दिँदै यताउता गर्दै केटीहरू खुब घुमाउँछ भन्ने हल्ला सुनेको थिएँ, के हो?
होइन, त्यस्तो घुमा त छैन के र।
छैन।
तर अब यताउता जाँदाखेरि केटीहरू हेर्छन्, हाँस्छन्, रमाइलो मान्छन्, त्यही हो।
ह्यान्डसम। तपाईँ धेरै ह्यान्डसम भएर नै होला कि है?
ह्यान्डसम त म छु,
एकदम हुनुहुन्छ। हजुर,
नुहाएपछि झन् ह्यान्डसम हुन्छु, झन् ह्यान्डसम हुन्छु।
नुहाएपछि झन् ह्यान्डसम हुनुहुन्छ। अनि तपाईँको दाढी फुलेछ त नि,
दाढी हिजो त कालो गराएको थिएँ, आज कसरी कालो सेतो भयो?
हिजो कालो थियो आज सेतो भयो। तपाईँ यस्तो कालो किन हुनुभयो कि?
म होइन, गोरै छु,
खोइ मान्छे त हेर्दाखेरि कालै कालो हुनुहुन्छ त।
गोरै छु।
अनि तपाईँको त हातभरि टाउको त शिरदेखि पाउसम्म लामो लामो रहेछन्, के हो त्यो लामो, यस्तो लामो के हो त यो?
यो भुत्ला हो।
त्यो भुटले अब मरुन्जेलसम्म पाल्यो भने त लामो तल बाट्नै हुन्छ होला नि त नि।
त्यो त त्यही हो, बाँचुन्जेलसम्म भइरहेको छ।
तपाईँको त हाइट पनि कम रहेछ, तपाईँको हाइट त कम रहेछ, तपाईँको के के कुराहरू लामो छ भन्नु त?
अब भुत्लाहरू अरू हाइट त खैर छोटो छ।
छोटो छ सब, तपाईँको सबै कुरा छोटो छ क्या हो? अनि तपाईँ त्यस्तो छोटो मान्छेलाई अनि केटीहरूले मन पराउँछ त यार?
पराइहाल्छन्, पराइहाल्छन्, टिकटक हेर्छन्, यस्तो सबै चिज हेर्छन्, रमाइलो हुन्छ, मन पराइहाल्छन्।
पराउँछ। अनि तपाईँले एउटा अलिकति तपाईँको अगाडि एउटा सेक्सी केटी अनि एउटा ओभर हुन्छ नि खालको एउटा ग्ल्यामर टाइपको एउटा केटी तपाईँको अगाडि आयो भने तपाईँले त्यसलाई देख्नुभयो भने तपाईँको दिमागमा कस्तो खालको फिल आउँछ, कस्तो खालको सोच आउँछ भन्नु त?
त्यसलाई लगेर पहिला चाहिँ कोठाभित्र बसालिदिन्छु, है बस, त्यसपछि बाहिरदेखि छुकुन लगाएर भागिहाल्छु।
अनि तपाईँले त्यस्तो केही नै सोच आउन्न? तपाईँ तेस्रो लिङ्गी त होइन नि?
होइन, त्यस्तो सोचन्न।
अनि तपाईँको त्यस्तो केटा मान्छे भएर त्यस्तो राम्री केटी भेट्दाखेरि एउटै भेट्दा एउटा तपाईँ एउटा केटा एउटा केटी त्यस्तो सेक्सी केटी भेट्ने बेला तपाईँले जब छोडेर हिँड्नुहुन्छ भने तपाईँ केटै होइन रहेछ, नामर्दै रहेछ कि?
होइन, छु, मर्दैछु, तर छैन अब त्यस्तो कहिले गरिएको छैन के र, त्यही भएर छैन अलि
ए उसो भए बच्चा बच्ची पनि छैनन्?
छन्।
अनि त्यस्तो नगरेर कसरी बच्चा बच्ची जन्मियो त?
अब भइहाले। अब केटी भेटाउँदाखेरि छैन त्यस्तो कहिले पनि गरिएको छैन, त्यही भएर अलि नगर्ने।
के के गर्नुहुन्छ त अरू?
अब गर्ने त के हो, केही पनि नै।
तपाईँको आफ्नो घरमा श्रीमती बाहेक अरू कोही केटीसँग त्यस्तो खालको सम्बन्धहरू कहिले राख्नु भएको छ?
त्यस्तो कहिले पनि राखेको छैन।
श्रीमतीसँग मात्रै? त्यो बाहिर राम्रो राम्रो केटीहरूसँग घुमौँला नाचौँला, यसो गर्लफ्रेन्ड बनाएर डेटिङ सेटिङ जाउँला होइन, त्यस्तो खालको रमाइलो आउन्न?
अब घुम्न त घुम्छु, यताउता चाहिने घुम्छु, तर त्यस्तो गलत भरी आन्न।
आउन्न। तपाईँ त तेस्रो लिङ्गी नै हो कि क्या हो जस्तो तपाईँ यसो तपाईँले त म एकान्तमा लगेर हेर्ने मन लाग्यो, तपाईँको मन कस्तो खालको रहेछ भने, छातीमा रौँ छ कि छैन भनेर हेर्न मन लाग्यो कि।
छ।
देखाउनु त खोइ कस्तो छ?
मन त त्यस्तै देखिन्छ, म आफै देखिरहेको छु।
होइन, एकदम राम्रो मर्दको राम्रो केटा मान्छेको चाहिँ छातीमा रौँ भएको मान्छे मात्रै केटा मान्छे हो अरे कि। तपाईँको रौँ छ र?
छ।
देखाउनु त खोलेर,
ए छ।
अलि तलसम्म देखाउनु न। ओहो कति बाक्लो, खोइ देखाउनु त यहाँ।
भयो।
यहाँ त जुम्रा नै पऱ्यो होला के? परेछ जुम्रा?
छैन,
कति बाक्लो त नि यो।
15 दिनमा एक दिन नुहाइराख्छु, कहाँबाट जुम्ला पर्ला?
कहिले काट्नुहुन्न, सेभिङ गर्नुहुन्न?
दाढी साडी काट्छु।
तपाईँले शरीरको होइन कपालदेखि खुट्टा शिरदेखि लिएर पाउसम्म कुन कुन कुराहरू चाहिँ तपाईँले सेभ गरेर राख्नुहुन्छ?
अब तलदेखि माथिसम्म सेभ गर्ने, अब सेभ त दाढी साडी सेभ गरिराख्छु क्या, त्यही हो।
दाढी मात्रै? त्यही भएर छातीको रौँ त्यस्तो बाक्लो भयो होला।
त्यही हो।
त्यो ऊ के अरे लिखा पनि त्यो सेतो सेतो लिखाहरू जस्तो पनि देखिरहेको छ, त लिखा परिरहेको छ, जुम्रा परिरहेको छ होला।
होइन, 15 दिनमा एक दिन नुहाइहाल्छु म, लिखा पर्नै दिन्न।
ए 15 दिनमा नुहाइहाल्नुहुन्छ। अनि तपाईँले अनि के अरे कहिलेकाहीँ ड्रिङ्क्स गर्नुहुन्छ?
कहिले गर्दैन।
तपाईँ त कस्तो खालको अल्दर रहेछ यार, थ्यात्तरिका। अब ड्रिङ्क्स पनि नगर्ने, राम्रो केटीहरू भेट्ने बेला यसो रमाइलो खालको एउटा सोच पनि नआउने, फिलिङ्स नआउने, तपाईँ कस्तो खालको केटा मान्छे हो कि?
म एकदम सिम्पल।
तपाईँ कुन दिनमा जन्मिनु भयो यस्तो खालको?
मङ्गलबारको दिन।
मङ्गलबारको जन्मेको मान्छे त कडा हुन्छ जस्तो लाग्थ्यो त मलाई।
होइन, मङ्गलबारको जन्मेको मान्छे अलि सिधो हुन्छन्, एकदम सिधो,
तपाईँ सिधो हुनुहुन्छ, त्यही भएर एक हाफ चाउमिन चाहिन्छ,
एकदम पुरा जिलेबी जस्तै सिधो।
जिलेबी जस्तो सिधा।
यहाँ त आज हेर्नु त ब्याकग्राउन्ड पछाडि यो पुरै रक्सीहरू के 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 छ। आज तपाईँहरू म खाएर बस्नुपर्छ है।
आज होइन, नबस्ने।
किन, के हुन्छ त? म तिर्छु कि सबै?
म कहिले पनि खान्न त्यो।
मसँग बस्नेले खाने नि त आज, के हुन्छ त नि?
होइन, तपाईँ बस्ने बेलामा पनि खान्न।
अनि मलाई यस्तो, मलाई देख्ने बेला यसो नजिक तासिम जस्तो खालको लाग्दैन?
आहा, लाग्दैन।
लाग्दैन? तपाईँको त्यो के अरे, अनि घरमा बुढी बाहेक अरू मान्छेसँग त्यो के अरे लसपस नगर्ने मान्छे तपाईँ त अब खै, अब म त जान्छु होला तपाईँसँग बेकार। तपाईँ त मैले सोचिरहेको थिएँ यसो काले दाइले भेटेपछि रमाइलो गराउनु पर्ला आज एक दिन बसेर रक्सी सक्सी खाएर ड्रिङ्क्स गरेर रमाइलो गरेर यसो गरौँ न केही गरौँ ल भनेको, तपाईँ त खत्तम रहेछ भने।
म त्यस्तै छु पहिल्यैदेखि,
तपाईँ साइलेन्स मान्छे है।
एकदम साइलेन्स।
अनि भेलु बाजेसँग भेट्नु भएको रहेछ, मैले युट्युबमा भिडियो हेरेको थिएँ, कस्तो लाग्यो भेलु बाजेसँग? कस्तो कस्तो हुनुहुँदो रहेछ?
भेलु बाजे त राम्रै छन्, राम्रै छन् के र, हामी दुईजना मिलेर घुम्यौँ यताउता, मन्दिर सन्दिर सब घुम्यौँ।
राम्रै छन्। घुम्नु हो। अनि पशुपति मन्दिरमा के के देख्नुभयो त?
पशुपति मन्दिरमा यसो राम्रो राम्रो केटीहरू हेरे, चाहिने मन्दिरहरू घुमे, बाँदरहरू देखे, रमाइलो गरे।
रमाइलो भयो।
हजुर,
अब काठमाडौँको बसेर रमाइलो भयो, रमाइलो भयो।
राम्रै भयो।
अब जाने बेला मेरो नम्बर लिएर जानु होइन।
हजुर,
अब अर्कोचोटि आउने बेला चाहिँ मसँगै बस्नुपर्छ मेरो रुममा है।
ठिक छ,
साँच्ची बस्ने हो?
म आइहाल्छु, सोधेर बसिहाल्छु,
तपाईँको र मेरो हाइट मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। यस्तो खालको हाइट सानो रहेछ यार।
केही हुन्न, त्यो टेबल सेबल राखिदिउँला नि त ल,
तपाईँ टेबल राख्ने, म चाहिँ नराखेर ठ्याक्कै बराबर लेभल मिल्छ होला होइन?
लेभल मिलाइहालौँ ल।
लेभल मिलाउने है त, कसरी मिलाउनु भन्नुहुन्छ?
कुनै चिज राखेर तल लेभल मिलाइहाल्छु।
लेभल मिलाएर के गर्ने?
लेभल मिलाएर के गर्ने, घुम्न जाउँला बजार,
अनि त्यो कुर्सी पनि सँगसँगै बोकेर जानु?
त्यो पनि हो।
कस्तो खालको लास्ट रुवा लाग्यो होइन। अब के अरे तपाईँले कस्तो कहिलेकाहीँ त्यो के अरे फिल्महरूमा उसमा के अरे त्यो म्युजिक भिडियोहरूमा त्यो हिरोले हिरोइनले उचालेको देख्नु भएको छ?
हेरेछु।
त्यसरी उचाल्न सक्नुहुन्छ?
उचाले त छैन के र, अहिलेसम्म कोही भेटाउँदै भेटाएको छैन, कहाँबाट उचाल्ने?
मलाई उचाल्नु त सक्नुहुन्छ?
तिमीले उचालेर ट्राई गर्नु पर्ला।
फेरि जहाँ पाए त्यहीँ छाम्न मिल्दैन नि।
केही गर्दैन, म जस्तो लाटो सोझो मान्छे जति पुलास्न खोजे पनि पाउनुहुन्न।
पाउँदैन म। अनि मलाई उचालेर देखाउनु त एकचोटि कस्तो हुँदो रहेछ?
अब उचालौँ ल,
उचाल्ने होइन होइन, ल एक ट्राई गर्नु न कस्तो होइन।
अहिले नै।
यसो हिरोइनको पाराले खतरा हिरोले टक्क यसरी तान्छ नि होइन, त्यहाँदेखि फनक्क घुमाएर यस्तो खालको यसो एउटा पोज दिउँ न त कस्तो खालको हुन्छ।
त्यसको लागि त गीत गाउनु पर्छ,
म गीत गाउँछु नि त।
जस्तै हिरो हिरोइनले गीत गाउँछन् नि, त्यस्तै गीत गाउनु पर्यो। अनि गीत गाउँदा गाउँदा पो उचाल्छन्।
तपाईँले गीत गाउन आउँछ?
गीत गाउन आन्न
एउटा गीत गाइदिनु नि त।
होइन, गीत गाउन आन्न।
भेलु बाजेले गाउनु भएको छ नि त्यस्तो खालको गीत गाउनु झिमझिम सानो।
अरे भेलु बाजेलाई गाएको, अरे के कुन गीत गाएको थियो? धोबी भन्ने एउटा के गीत गाएको थियो, बिर्सिहालेँ।
तपाईँको दिमागै रहन्छ सबै कुरा एकछिनमा बिर्सिनु हुँदो रहेछ,
त्यही बिर्सिने बानी,
बिर्सिने बानी। तर जिन्दगीमा चाउमिन खाने चाहिँ तपाईँ कहिले बिर्सिनुहुन्न?
चाउमिनभरि बिर्सिन्न, सब चिज बिर्सिन्छु, चाउमिनभरि बिर्सिन्न।
चाहिँ बिर्सिनुहुन्न। तपाईँको बिहेको भोजमा पनि चाउमिनै खानुभएको थियो कि क्या पहिला?
त्यो बेला चाउमिनै पाइएको थिएन।
थिएन है। म एकचोटि मलाई खतरा खालको एउटा एक्सन उचाल्नु न मलाई एकचोटि, कस्तो रहर तपाईँले उचाल्ने बेला मलाई कस्तो रहर लागिरहेको थियो, उचाल्नु न एकचोटि।
होइन, नउचाल्ने।
ल खै ल ल प्लिज क्या मलाई, ल म कस्तो हिरोइन जस्तो छैन र म?
हिरोनी जस्तो हुनुहुन्छ।
अनि किन अनि तपाईँको यो अन्कनेर त लाज लाग्यो कि डर लाग्यो कि गाह्रो हुन्छ?
होइन, नउचाल्ने।
कस्तो खालको गाह्रो हुन्छ?
उचाल्नै सक्दैन त के उचाल्ने?
खै ट्राई गरौँ न, ट्राई गरौँ त ल।
होइन।
ट्राई त गर्नुपर्छ हे, नसक्ने जिन्दगीमा नसक्ने कुराहरू छ नि, ट्राई गर्नुपर्छ के।
हो, उचाल्न त सक्दैन।
ल ट्राई हानिदिउँ न त ल, खै ल ल है।
होइन, उचाल्न सक्दैन।
यसो कस्तो गरे कस्तो गरेर थाहा छ? म सर घुमेर आउँछु होइन, ल यस्तो यो यहाँनिर राख्नु तपाईँको यो कस्तो गर्नु थाहा छ? फेरि यता यता नछाम्नु ल, छाम्नु त हुन्न नि कसम। छामेस् के गर्ने? तपाईँले मलाई छाम्नु भयो म यहीँ आज मसँगै राख्छु नि।
म ठिक छ।
ल ल कसरी गर्ने थाहा छ? ल मलाई घुमाउनु कसरी पर्छ?
होइन, सक्दैन उचाल्न।
खै ल ए म त तपाईँले म घुमाउँछु उसो भए।
नै नै,
ल ल फटक्कै आउनु यता फर्केर,
अहिले यहाँ हालिदिन्छ।
ल घुमेर आउनु यता। ल यस्तो उचाल्नु दिन्छु म।
मैले थाहा पाएँ, थाहा पाएँ।
यो उचाल्नु सक्नुहुन्न? हो यसो गर्नु ल, ल मलाई उचाल्नु ल, यसरी ल उचाल्नु ल, हे यसरी बोक उचाल्नु न भनेको मलाई कस्तो रहर लाग्छ एकचोटि मेरो लागि के प्लिज उचाल्नु न
होइन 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 बस्नु, होइन होइन बस्नु नगर्ने। उहाँ चलिरहेछ हो,
के। अनि म उचाल्नु, यो उचाल्नु केही नै हुँदैन के, उचाल्नु न हिरोइन जस्तो के।
त्यहाँ चलिरहेछ। होइन,
कहाँ झार्नु कि तपाईँको यो कहाँबाट झरो, कहाँ तलमा झर्छ त अनि
यहाँ माथिबाट, माथि होइन, माथिबाट
यहाँ तलमा झरेर छ तपाईँ माथि भन्नुहुन्छ, माथिबाट हो।
होइन, माथिबाट झर।
यो कहाँ झुन्ड्यो त्यो?
बस्नु,
होइन यो उचाल्नु न एकचोटि।
होइन नउचाल्ने
तपाईँको त्यो गुवाचै रहेछ यार मान्छे यार, तपाईँको छैन केही?
छ, लुकाएर राखेको
कहाँ छ, कहाँ लुकाएर राख्नु भएको छ?
सर्टभित्र
ल बसौँ ल। तपाईँ मान्छे गुवाचे यस्तो राम्रो केटीसँगै बस्दाखेरि टाँसिँदाखेरि तपाईँले केही नहुँदो रहेछ। म त खत्तम आज जिन्दगी कुन दिन भेट भएछ जस्तो लागिरहेछ यार।
हो।
ओके, अब यसो रमाइलो रमाइलो कुरा गर्ने हो होइन। अनि अब तपाईँ यति भाइरल हुनुभएको छ, अब पछिको दिन गएर मान्छेले सबैले चिनिसकेको छ, अब के के गर्ने इच्छा छ तपाईँले भन्नु त?
अब यस्तै यस्तै रमाइलो गर्दै जाने,
खालि रमाइलो मात्रै गर्ने? रमाइलो तपाईँले गर्नै नआउँदो रहेछ, कसो खालको रमाइलो गर्नुहुन्छ?
रमाइलो गर्ने, कुराकानी गर्ने, हाँसो गर्ने
त्यो हाँसो र कुराकानी भन्दा अरू त्यो हुँदैन केही नि, त्यो त कसैले मान्दैन त त्यस्तो त। अनि सबै गर्नुपर्छ,
हो। खै हाम्रो त हुन्न के र,
के हुन्न?
कुनै चिजको रमाइलो हुन्न। ल
कहाँ हुन्छ यस्तो? अनि के अरे भेलु बाजे अनि त्यसपछि तपाईँ भएर यसो समाजसेवा गर्नु पऱ्यो होइन, के के गर्ने विचार छ अब?
बिहान सरसफाइ गऱ्यौँ, भेलु बाजे म अरू टिमहरू मिलेर सरसफाइ गऱ्यौँ काठमाडौँको।
हजुर
अब आउने दिनहरूमा यस्तै यस्तै गर्दै जाने हो।
गरेर जाने हो।
हजुर,
अनि अब अर्कोचोटि काठमाडौँ अर्कोचोटि आउने जस्तो लागिरहेछ कि कस्तो? रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
यतै बसौँ यतै बसौँ यतै घर जाउँ गरौँ जस्तो लागेन?
अब घर बनायो भने त यतै बस्थे होला, अब घर छ उता त यहाँ कसरी बस्ने एक्लै।
दाङ भन्दा झन् चाउमिन यहाँ मिठो पाउँछ नि,
यहाँ त लास्टै मिठो पाउँछ खाए।
खानुभयो? अनि मलाई किन नबोलाएको नि?
त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो थाहै छैन।
थाहै छैन। ओके, अनि अब कति मिनट भयो नि, अब हामी छुटौँला है। तपाईँ अरू बेला चाहिँ केही नगर्ने, अनि यहाँ तासिँदा चाहिँ केही हुँदैन?
टाँसै छैन,
यो के हो नि तासेको?
त्यो त हल्का भइहाल्छ।
भइहाल्छ। यो हातभरि रौँ रहेछ, के हो त नि यस्तो? हातभरि रौँ रहेछ नि, फाल्नुहुन्न?
यो यस्तै हो, सानैदेखि हो,
बस जन्मिनेदेखि लामो थियो तपाईँको?
जन्मिँदैदेखि यस्तै हो,
कस्तो छ लामो के जहिले पनि?
यस्तै लामो हुन्छ।
जन्मिनेदेखि चाहिँ सधैँ लामो हो? कस्तो थियो भन्नु न सबै जन्मिनेदेखि?
जन्मेदेखि अलि कम थियो कि र अलिअलि ठुलो भयो भुत्लाहरू।
अलिक ओके ओके, ल तपाईँसँग भेट हुन पाएँ होइन, अलिक त्यो नराम्रो नमान्नु होला होइन। तपाईँको रौँ छाम्न पाएको छु, मलाई एकदम खुसी लागिरहेछ। छातीमा पनि पुरै रहेछ यो, कति लामो हो कि तपाईँको यार, लामो रहेछ नि लाग्छ तपाईँको।
छ छ
कस्तो यो लामो हुनुको रहस्य के हो?
छ। यो यहाँको त चाहिने केही गर्दैनन् नि, यहाँको त बनान्नन्।
बनाउनु हुन्न जहिले लामो हो।
दाढी साडी जस्तो बनाउने हो, बाँकीहरू नै।
दारी त अस्ति कहाँ इन्टरभ्यू सुनेको थिएँ, तपाईँ त 1.5 चोटि काट्नुपर्छ अरे, कस्तो के हो हप्तामा 1.5 चोटि भने?
हप्तामा 1.5 चोटि, एकचोटि मसिनो आयो भने काट्ने हो, एकचोटि अलिक ठुल्ठुलो भयो भने काट्ने हो, 1.5 चोटि।
1.5 चोटि। अनि त्यो दारी मात्रै काट्ने कि अरू सबै काट्नुहुन्छ? यो छातीको पनि फाल्नु पऱ्यो,
होइन, दाढी मात्रै।
कपाल काट्नुहुन्न?
कपाल पनि काट्छु।
काट्नुहुन्छ, त्यही भएर हिरो देख्नु भएको छ।
पहिलाभन्दा अलि हिरो भएको छु,
पहिला भन्दा एकदम हिरो। के अरे मान्छे कालो भने ब्ल्याक ह्यान्डसम के।
Black handsome.
केटीहरू कति पछि लाग्छ
केटीहरू त लागे छैनन् के र त अब, तर अब लाग्छन् होला कि जस्तो लाग्यो।
आफूले आफूले सोच्दा यसो होइन। ठिक छ, ओके। अब भेट्ने मौका दिनुभयो, एकदम काठमाडौँ आउनु भएको रहेछ। म त एकदमै तपाईँसँग भेट्नको लागि त म त खाना पनि खाएन, 3-4 दिन भोकै छु, अझै पनि भोक, एकदम भोक लागिरहेको छ एकदम। के गर्नु भोक, तपाईँसँग नभेटुन्जेल, तपाईँसँग यसरी छोएर गफ नगरुन्जेल मलाई खाना पनि नखाएर बस्न मन लाग्थ्यो, त्यही पनि खाना खाएको छैन। आज भेट भयो, एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो
कस्तो खालको राम्रो लाग्यो?
भेट गरेर।
अरू भन्नु कस्तो खालको राम्रो लाग्यो? यस्तो भएर यस्तो भएर भन्नु न, कस्तो खालको राम्रो लाग्यो?
होइन, अब भेटघाट भयो, कुराकानी भयो, राम्रो लाग्यो।
राम्रो लाग्यो। अरू केही गरौँ जस्तो लागेन? किन त्यस्तो भएको होला है?
म फेरि त्यस्तो हुन्न,
किन?
अहिलेसम्म त्यस्तो केही गरेको छैन नि।
तपाईँ के कन्याकुमार हो?
कन्या जस्तै भनौँ
ए तपाईँ जुठो हुनु भएको छैन अहिलेसम्म?
नै भइसकेको छु, तर छैन त्यस्तो अहिलेसम्म गरेको छैन।
त्यो जुठो भइसकेको छु रे, कन्याकुमार होइन रे, अनि त्यस्तो गरेको छैन रे, कस्तो के भन्नु खोज्छ तपाईँले?
भन्न खोजेको सिम्पल, एकदम सिम्पल, साधारण, त्यस्तो छैन लसर पसर यताउता दायाँ बायाँ केही हुन्न
तपाईँले लास्टै सोचेर मान्छे रहेछ, म झन् मन पऱ्यो, अब झन् मन पऱ्यो कि के गर्ने म अब?
हो। अब मन परेछ भने अब बसौँ के र,
के गर्ने त नि बसेर
बसेर घुमौँ ल बजार।
घुम्ने मात्र? त्यो मजा हुन्न घुम्ने मात्र त,
म त त्यही घुम्ने मात्रै हो, बाँकीहरू केही नगर्ने।
अरू गर्न आँट आउन्न। लभ गरौँ बिहे गरौँ होइन खालको त्यो त तपाईँले सोचै आउन्न है।
मेरो मनमा त्यस्तो सोचे हान्न,
तपाईँको श्रीमती चाहिँ एकदम भाग्यमानी एकदमै होइन। श्रीमान एउटा जति बाहिर जहाँ गरे नि जस्तो गरे पनि एउटा श्रीमतीलाई सम्झेर होइन कसैसँग लसपस नगर्ने राम्रो खालको एकदमै खुसी लाग्यो मलाई होइन। तपाईँसँग भेट भयो, फेरि पनि भेट हुन पाइयोस् होइन। एकदम तपाईँसँग भेट हुन पाउने एउटा अवसर दिनुभयो सुदन थापा दाइले, एकदम thank you so much त्यो भन्न चाहन्छु होइन। तपाईँसँग एउटा भेटेर रमाइलो कुराकानी गर्न पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई थोरै भए पनि टाइम दिनुभयो। अब भोलि पोखरातिर जाने भन्ने हुनुहुन्छ, एकदम एकदम बिजी रहनु होला, अझै पनि पब्लिकमा एकदमै तपाईँको फेस देख्न पाइयोस् होइन, एकदम प्रगति गर्नुहोला। अन्तिममा के भन्न चाहनुहुन्छ?
बस त्यही हो, त्यही हो।
त्यही हो, अब हामी छुट्टिन्छौँ होइन। के कस्तो हुन्छ सबैले अब यसो अब कहिलेकाहीँ नराम्रो खालको शब्द छ भने यसो मिलाएर बुझ्नु होला, मिलाएर सुन्नु होला। उहाँले त एकदम, उहाँ त एकदम सिम्पल मान्छे, मैले जति बोले पनि उहाँले केही पनि कुराहरू फुस्काउनु भएन, एकदम सिम्पल मान्छे। त उहाँको श्रीमती जहाँ हुनुहुन्छ एकदमै तपाईँ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ भन्ने मलाई एकदमै लाग्यो। Thank you so much, video हेरिदिनु भयो, एकदम thank you so much. हामी छुट्टिन्छौँ, एकचोटि छुट्ने बेला एकचोटि हक गरौँ क्या हामी तपाईँ र मलाई। समाउनु त मलाई ल, चुप्प गर्नु गालामा, ल छिटो
होइन, नगर्ने, नगर्ने, नगर्ने।
गर्नु न, गर्नु न, गर्नु गर्नु न। कस्तो सिमल। ल ओके, ल नमस्कार, ल बाई बाई।
ल बाई।